नमस्ते सबैजनालाई, म फेरि उपस्थित भएको छु तपाईहरुको आफ्नै साथी टिभीरेक युट्युब च्यानलदेखि। कोरियन भाषा पढ्दै हामीहरू डे 31 मा पुगेका रहेछौँ है। आज हामीहरूले संयुक्त उच्चारणको नियम सिक्दैछौँ। अब चाहिँ हाम्रो अन्तिम अन्तिम क्षणमा छौँ संयुक्त उच्चारणको नियम। त्यसपछि हामीहरू टपिक चेन्ज गरेर अरू कुनै टपिकमा प्रवेश गर्छौँ। अब हामीहरूले यहाँनिर के भनेको छ भन्ने कुरालाई हेर्नुपर्छ। हेरौँ है त। यदि फाछिममा है, यदि फाछिममा यानि कि कुनै पनि शब्दको तल है, कुनै पनि शब्दको तल ग न द र ब स ज, यहाँनिर यो न चाहिँ नलेख्दा पनि हुन्छ है, नको चाहिँ त्यस्तो उ छैन, फरक उच्चारण छैन, त्यही पनि ठिक छ। ग न द र ब स ज, यहाँनिर कतिवटा अक्षर छ? 1 2 3 4 5 6 7वटा अक्षर छ। यो 7वटा अक्षर फाछिममा आए लगत्तै माथि है, यी 7वटा अक्षर चाहिँ फाछिममा आउँछन् अनि त्यसको लगत्तै माथि चाहिँ ह आएमा है, यिनीहरू तल आए, कुनै पनि शब्दको तल यी अक्षरहरू आए अनि त्यसको लगत्तै माथि चाहिँ यो ह अक्षर आएमा अथवा फाछिममा ह आए लगत्तै माथि चाहिँ यी 7वटा अक्षरमध्ये कुनै एक अक्षर है आउनु पर्यो, आएमा ह साइलेन्ट हुन्छ है, ह चाहिँ साइलेन्ट हुन्छ। ह चाहिँ यिनी अक्षरहरू तल आए पनि माथि आए पनि ह चाहिँ साइलेन्ट नै हुने भयो। अनि यी अक्षरहरूको उच्चारण चाहिँ के के हुन्छ त भन्दाखेरि ख, यसलाई चाहिँ हामीहरूले ख भन्ने है। यदि तल ह छ माथि यो अक्षर छ, अथवा यदि तल यो छ अनि माथि ह छ भन्दाखेरि चाहिँ त्यति बेला हामीहरूले यो अक्षरलाई ख भनेर उच्चारण गर्नु पर्यो। यसलाई चाहिँ हामीहरूले न भनेर उच्चारण गर्नु पर्यो। यो अक्षरलाई चाहिँ थ भनेर उच्चारण गर्नु पर्यो। अनि यो अक्षरलाई चाहिँ हामीहरूले र भनेर उच्चारण गर्नु पर्यो। अनि यो अक्षरलाई चाहिँ फ भनेर उच्चारण गर्नु पर्यो। अनि यो अक्षरलाई चाहिँ हामीहरूले थ भनेर उच्चारण गर्नु पर्यो। अनि यो अक्षरलाई चाहिँ हामीहरूले छ भनेर उच्चारण गर्नु पर्यो है। कस्तो बेलामा चाहिँ हामीहरूले यिनीहरूलाई यो उच्चारण गर्नुपर्ने भयो त बुझ्नुभयो? बुझ्नु भएन भने एकचोटि ध्यान दिएर हेर्नुहोस् है। जस्तो बुझ्नु भएन भनेदेखि चाहिँ यहाँनिर ध्यान दिएर हेर्नुहोस् त, यहाँनिर माथि भनेको कुरालाई बुझौँ है एकचोटि। यदि फाछिममा भनेको छ, फाछिम भनेको कस्तो अक्षर हो त? फाछिम भनेको कुनै पनि शब्दको तल झुडिने अक्षर। त्यो झुडिने अक्षर कुन त? Consonant sound. कुनै पनि शब्दको तल झुन्डेको कन्सोनेन्ट साउन्ड छ भने, यानि कि व्यञ्जन वर्ण गणधरवाला है, तिनीहरू छ भनेदेखि चाहिँ तिनीहरूलाई हामीले के भन्छौँ? तल झुन्डेको अक्षरलाई फाछिम भन्छौँ नि है। त्यो फाछिम भयो भनेपछि त्यो फाछिममा चाहिँ तल झुन्डिने अक्षरमा चाहिँ यी अक्षरहरू यहाँनिर भएका जुन 7वटा अक्षरहरू छन् यिनीहरू आए लगत्तै माथि चाहिँ यी अक्षरहरू तल झुन्डेर आए अनि त्यसको लगत्तै माथि चाहिँ यो ह अक्षर आयो है। ह अक्षर आएमा अथवा फाछिममा ह आयो, त्यसको लगत्तै माथि चाहिँ फेरि यी 7वटा अक्षरहरू आए। कि त तल ह हुनु पर्यो माथि यिनी हुनु पर्यो, कि त यिनी तल हुनु पर्यो माथि ह हुनु पर्यो। त्यस्तो बेलामा चाहिँ हामीहरूले यी अक्षरहरूलाई गरिने उच्चारण यहाँनिर मैले लेखिसकेको छु। तपाईहरुले यसलाई आफ्नो कापीमा टिप्न सक्नुहुन्छ है। सुरुमा यसलाई आफ्नो कापीमा टिप्नुहोस्, त्यसपछि अब हामीहरूले इक्जाम्पल गर्छौँ। जस्तै इक्जाम्पलहरू हामीहरूले यहाँनिर गर्छौँ है त। सुरुदेखि सुरु गरौँ यहाँदेखि है। सबैको एक एकवटा मैले इक्जाम्पल गरिदिन्छु, त्यसपछि चाहिँ तपाईहरुले त्यस्तै अक्षर त्यस्तै शब्दहरू देख्नुभयो भनेदेखि चाहिँ आफै पनि तिनीहरूलाई उच्चारण गर्न सक्नुहुनेछ है त। अब यहाँनिर हेर्नुहोस् त, मैले लेखेको अक्षर शब्द यो के हो त? अ हो। सुरुको अक्षर के हो त? अ हो। अनि त्यसपछि यो डबल डबल छ, डबल कन्सोनेन्ट हो, यसलाई हामीले त भनेर पढेका छौँ। तमा अ जोड्दा त नै हुन्छ हो।
त नै हुन्छ। त्यसको तल चाहिँ यहाँनिर यो ह अक्षर आएको छ, यानि कि यो फाच्छिममा छ, फाच्छिम हो यो है। फाच्छिममा चाहिँ यो ह छ, त्यसको लगत्त माथि यो अक्षर छ है। अब यो लगत्त माथि यो अक्षर आयो भनेदेखि हामीहरूले यो अक्षरलाई के उच्चारण गर्ने? ख उच्चारण गर्ने। त्यही भएर ह चाहिँ के हुने भयो त? ह चाहिँ साइलेन्ट हुने भयो भनेको छ नि माथि है। ह चाहिँ साइलेन्ट हुन्छ। अनि यिनीहरूको उच्चारण के के हुन्छ लेखेको छ भनेपछि हलाई केही पनि गर्नु परेन, त्यहीँ राख्ने, केही लेख्नु परेन, हको उच्चारण हुने भएन। यसलाई चाहिँ हामीहरूले ख भन्नुपर्ने भयो। अब खमा ए चाहिँ के हुन्छ त भन्नुहोस् त? के हुन्छ नि त है, के हुन्छ। त्यही भएर अत खे, अत खे, अत खे भनेको चाहिँ कसरी भनेको है, कसरी भनेको। अत्तखे भनेको के रहेछ? कसरी। यो शब्दलाई उच्चारण गर्न सिक्नु भयो नि है। अत्तखे, अत्तखे, अत्तखे। अझै तपाईहरुको लागि यहाँनिर इक्जाम्पल, यो के हो? समा ई के हुन्छ भन्नुहोस् त? सी हुन्छ है, सी हुन्छ। यो के हो त? ज, जमा आ के हुन्छ? जा हुन्छ, सिजा हो, सिजा। अक्षर अलि सानो भयो। तल झुन्डियो यो अक्षर, यसको लगत्त माथि फेरि ह अक्षर आयो। ह, यस्तो बेलामा पनि है, यस्तो बेलामा पनि हामीहरूले हलाई साइलेन्ट राखेर यो अक्षरलाई चाहिँ ख भनेर उच्चारण गर्नुपर्छ भनेको छ माथिको नियमले। त्यही भएर अब यसलाई हामीहरूले ख उच्चारण गर्ने हो है, ख उच्चारण गर्ने हो। अझै यहाँनिर एउटा कुरा बुझ्नुपर्ने छ तपाईँहरूले, पुरा शब्द लेखेँ। त्यसपछि समा ई के भयो भन्नुहोस् त? सी भयो। जमा आ के भयो भन्नुहोस् त? जा भयो। तल आयो यो के हुन्छ? क हुन्छ। तर यसको लगत्त माथि ह आयो, अब यो ख हुन्छ। खमा आ जोड्ने, खा लेख्ने। किन यो आ जोडियो त? ह त साइलेन्ट छ नि त। अब यो भवेल एक्लै उच्चारण हुन्छ त? हुन्न। भवेल यहाँनिर एक्लै हुनु भएन, भवेललाई कन्सोनेन्ट चाहियो, कन्सोनेन्टलाई भवेल चाहियो। भनेपछि यो कन्सोनेन्ट यो भवेलसँग जोडिएर उच्चारण हुन्छ, यो ह साइलेन्ट हुन्छ। यो यत्तिकै थपक्क बस्छ है, थपक्कै बस्छ, ह थपक्क बस्छ। यो चाहिँ हयसित उच्चारण भयो है। खमा आ के हुने भयो? खा हुने भयो हो। दमा आ के हुने भयो त? दा हुने भयो। ल बुझियो नि त होइन र? सिजा खादा, हेर्नुहोस् त कति सजिलो छ बुझिसकेपछि। सिजा खादा, सिजा खादा है, सिजा खादा भनेको सुरु गर्नु भनेको, सुरु गर्नु है त। यसरी बुझ्दै बुझ्दै जानुभयो भने तपाईँलाई यो कोरियन भाषा यति पनि गाह्रो लाग्दैन, यति पनि गाह्रो लाग्दैन है। अब अर्को तपाईँहरूलाई नमा के हुन्छ भन्नुहोस् त? न हुन्छ। यो के हो त? ह हो। यसको लगत्त माथि यो के आयो? दमा दा। अब यहाँनिर यो द त यहाँ छ नि त, छ नि त, द पनि त हो नि। द यसरी आउँदाखेरि ह र द यसरी लगत्त आउँदाखेरि हामीले दलाई पनि थ उच्चारण गर्नुपर्छ। अब यसको उच्चारण त तपाईँहरूले आफै सोचिसक्नुभयो हो। नमा न, ह साइलेन्ट हुन्छ थाहा छ, दमा दा हुन्छ, तर यहाँनिर ह आएको भएर चाहिँ यसलाई चाहिँ हामीहरूले थ भन्ने। त्यही भएर थमा के लेख्ने? था लेख्ने है, थमा के लेख्ने? था लेख्ने। नथा, नथा भनेको राख्नु, राख्नु, भित्र राख्नु भन्ने हुन्छ, भित्र राख्नु है। नत्था भनेको के रहेछ? भित्र राख्नु। अब अर्को तपाईँहरूलाई यहाँनिर फेरि बुझ्नु पर्यो हैन, के लेखिदिउँ त? ल, ममा उ के हुन्छ भन्नुहोस् त? मु हुन्छ हो। यसको लगत, यसको तल यो आयो, यो अक्षर सब फाछीमा आउँदा के हुन्छ? त हुन्छ हो, त हुन्छ। तर यसको लगत्त माथि चाहिँ ह आयो, हमा इ जोड्यो, दमा आ जोड्यो। अब यसको उच्चारण अलिकति फरक हुने भयो। ममा उ मु ठिक छ हो, दमा अब केही छैन, यो तल आउँदा खासमा त हो, हो त हो नि त। तर यसको लगत्त माथि ह आयो भने अब यसको उच्चारण के हुन्छ?
थ हुन्छ, हैन? थ हुन्छ, बुझिसक्नु भएको छ, थ हुन्छ। थमा अब यो ह साइलेन्ट भइसकेपछि यो जोडिन्छ, यो के हो त? भवेल, यो कन्सोनेन्ट, कन्सोनेन्ट र भवेल। थमा इ के लेख्ने? थी लेख्ने, थी लेख्ने है। मुथी दमा दा, मुथिदा है, मुथिदा। मुथिदा भनेको गाडिनु भन्ने हुन्छ, गाडिनु, गाडिनु है। मुथिदा भनेको के रहेछ? गाडिनु है। ल अब फेरि अर्को इक्जाम्पल गरौँ। यो के हो? ख, खमा उ के हुन्छ? खु, खु, खु है त। यो के हो त? ब प फ, तर शब्दको तल आउँदा प हो। अब यहाँनिर त्यसको लगत्ता माथि ह आयो भने अब फेरि उच्चारण चेन्ज हुन्छ हो। फमा फ हो त, अब यहाँ फ नै हो हैन, प त भन्न पाइएन नि त, फ भन्ने। किन फ भन्ने? यहाँ नियमले त्यही भनौँ है, नियमले त्यही भन्यो नि त। कि त यहाँनिर तल ह आयो माथि यो अक्षर आयो त्यति बेला फ भन्ने, कि त तल ह आयो माथि यो आयो। यस्तो बेलामा चाहिँ यो अपोजिट हुनु पर्यो, यो तल आउनु पर्यो, यो माथि हुनु पर्यो हैन, यो माथि हुनु पर्यो, यो तल हुनु पर्यो। त्यस्तो बेलामा चाहिँ हामीहरूले यसको उच्चारण के गर्ने? फ गर्ने भनेको छ यहाँ हैन। त्यही भएर खमा उ खु भयो, फमा फा भयो, फमा फा भयो। अब त बुझिसक्नुभयो, फमा फा भयो, दमा दा भयो, दमा के भयो? दा भयो। खुफादा, खुफादा भनेको चाहिँ हतार हुनु, हतार हुनु है, हतार हुनु। अब हामीले फेरि अर्को इक्जाम्पल के गर्छौँ? थमा आ था, यो त शब्दको सुरुमा आउँदा थ हो नि त, थमा था, यसको तल झुन्डी फेरि यहीँ अक्षर हो, यहाँनिर ह आयो, हमा हा, दमा दा। अब यसको उच्चारण के गर्ने? यसलाई के भन्ने? फ भन्ने, फमा आ फा भन्ने है, फमा फा, दमा दा, थाफादा। थाफादा भनेको जवाफ दिनु, उत्तर दिनु भनेको, जवाफ दिनु, एन्सर दिनु भनेको है। ल बुझिराख्नु भएको छ नि है। बुझ्नु भएन भने कमेन्ट गर्नु होला, अथवा मैले चाहिँ वाट्सएप नम्बर चाहिँ डिस्क्रिप्सनमा पनि हालिदिएको हुन्छु, त्यहाँबाट मलाई म्यासेजहरू गरेर सोध्न सक्नुहुन्छ है। नबुझेको कुरा चाहिँ कन्फ्युज भएर बसिराख्नु पर्दैन। ल अब फेरि ल मैले यो एउटा शब्द लेखेँ, यसलाई चाहिँ तपाईँहरूले आफै उच्चारण गर्नुहोस् त। ल उच्चारण गर्नुहोस्, उच्चारण लेख्नुहोस् आफ्नो कापीमा। ल एक्टिभ हुनुहोस् त, आफ्नो कापीमा उच्चारणलाई लेख्नुहोस्। त्यसपछि मैले लेख्छु, मैले लेखेको र तपाईँले लेखेको मिल्छ कि मिल्दैन आफै चेक गर्नुहोस्। मिल्यो भने ठिक छ, मिलेन भने के त सुधार्नु होला है। ल लेखिसक्नुभयो भने मैले लेखौँ त अब म ल म लेखेँ है। ल यो के हो? सुरुको अक्षर के हो? इ हो, इ हो है, इ हो। यो के हो त? शब्दको तल आउँदा त हो। तर अब यहाँनिर यसको लगत्ता माथि अ आयो। अब त्यस्तो बेला के गर्ने? अघि नैको हेर्ने, यहाँनिर त्यसको लगत्ता माथि यो ज आयो, अथवा तल यो ज आउने, त्यसको लगत्ता माथि अ आउने। त्यस्तो बेलामा यसलाई हामीहरूले के भन्ने? छ भन्ने है, छ भन्ने। त्यही भएर छमा इ के भन्ने? छि भन्ने। छमा इ के भन्ने? छि भन्ने। दमा के भन्ने? दा भन्ने, होइन त? ल भयो त नि। इ छि दा मिल्यो त तपाईँको? मिल्यो भने ठिक छ, मिलेन भने मिलाउनुहोस् है। इछिदा भनेको चाहिँ बिर्सनु भनेको है त, बिर्सनु, भुल्नु है। अब अर्को फेरि के छ त इक्जाम्पल? अब यो पनि लेख्नुहोस् है। ल मैले यो लेख्दै जान्छु, तपाईँहरूले यसको उच्चारण लेख्दै जानुहोस् त। मनमा नै सोचे नि हुन्छ, लेख्नै पर्छ भन्ने त छैन। मनमा नै सोचेर तपाईँले सक्नुहुन्छ भने तपाईँले मनमा नै सोचे नि हुन्छ, यत्तिकै हेरिराख्नु भएको छ भने भिडियो है। ल सकेसम्म लेखे चाहिँ राम्रो। ल यसलाई पनि तपाईँहरूले लेख्नुभयो भने राम्रो हुन्थ्यो के अरे। ल यसलाई लेख्नुभयो भने मैले फेरि लेख्छु है।
बुझ्नु पर्यो है, बुझ्नु पर्यो। तल ह आयो, त्यसको लगत्तै माथि ज आयो, त्यस्तो बेलामा हामीले यो जलाई छ भन्ने है, छमा छी लेख्ने, अनि अरू त सक्नुहुन्छ नि हैन, छमा छी लेख्ने है। अब ल, अब म लेख्छु है, हेर्नुहोस् त। नमा ओ के भयो? न भयो नि त हैन। अब यो ह त साइलेन्ट हुन्छ हैन, ह त साइलेन्ट हुन्छ, त्यसको लगत्त माथि ज छ भने यो जको उच्चारण छ हुन्छ, छमा इ के हुन्छ? छि हुन्छ है। ममा आ के हुन्छ भन्नुहोस् त? मा हुन्छ, न आदि उच्चारण हुन्छ, किनकि कुनै पनि कन्सोनेन्ट साउन्डसँग भवेल साउन्ड जोडिँदैन भने त्यो आधा उच्चारण हुन्छ। भनेपछि यो शब्दको उच्चारण के भयो? नोछिमान, नोछिमान है, नोछिमान है, नोछिमान भनेको राखे तापनि भनेको है त, राखे तापनि है। ल ल के छ, हामीहरूले कुन कुन छुट्यायौँ त गर्न? खको गरियो हो, दको पनि गरियो, बको गरियो, सको गरियो, सको गरे होइन, यो गरियो, एउटा दुईटा तिनवटा, अझै नको गरौँ है। नको गर्ने कि रको गर्ने? जुन गरे नि भयो, नको गरौँ ल, नको गरौँ है। सुरुमा न आयो, नकै गरौँ ल। के गर्ने त भन्दाखेरि ल यो गरौँ है। अब यसको त तपाईँहरूले सक्नुहुन्छ होला नि है, लेख्नुहोस् त, लेख्नुहोस् त, एक्टिभ हुनुहोस् त। ल यसलाई पनि लेख्नुहोस् त, के छ, सकिन्छ कि सकिँदैन? ल अब म भन्दै जान्छु, लेख्दै जाँदा नि भयो है। खमा के भयो? खा भयो। न अब आदि उच्चारण गर्ने, भवेल साउन्ड छैन। दमा के भयो? दा भयो। नमा आ के भयो? ना भयो। ह साइलेन्ट हुन्छ नि त, ह साइलेन्ट हुन्छ। नमा आ के हुन्छ? ना हुन्छ। दमा के भयो? दा भयो। ल के भयो त उच्चारण भन्नुहोस् त, भन्नुहोस् त। ल ल ल हेर्नुहोस् है। ल खमा के भयो त? खा भयो है, खा भयो। न के भयो? आदि उच्चारण भयो। दमा के भयो? दा भयो। नमा आ के भयो भन्नुहोस् त? ना भयो। ह साइलेन्ट छ, त्यही भएर नमा आ जोडियो नि त, नमा आ के भयो? ना भयो है। दमा आ के भयो? दा भयो। अब यो शब्दको उच्चारण के भयो त? खान, खान, दा, ना, दा, खान्दाना दा है। के भयो? खान्दाना दा भनेको के होला त? सरल हुनु, सरल हुनु भनेको है। ल बुझियो नि हैन। नको गरियो, रको गरौँ है, रको गरौँ। अब यहाँनिर ह आयो अनि त्यसको लगत्तै माथि न आयो, हो त्यस्तो बेलामा त अब सक्ने नै भइयो हैन। ह चाहिँ फाच्चिममा आउँदा जहिलेसुकै साइलेन्ट हुन्छ, त्यो त थाहा छ। अब यहाँ बिचमा आउँदा पनि साइलेन्ट भयो, किन साइलेन्ट भयो भन्दाखेरि माथिको नियम अनुसार साइलेन्ट भएको हो नि त है। ल अब अर्को रको है। ल अब यसको उच्चारण के हुन्छ लेख्नुहोस् त। ल ल लेख्नु पर्यो है, लेख्नु पर्यो तपाईँहरूले पनि। के भयो? ल ल म लेख्छु हेर्नुहोस् त। खमा य के हुन्छ भन्नुहोस् त? ख हुन्छ नि, ख हुन्छ। यो चाहिँ ल हो, शब्दको तल आउँदा ल हो, तर यहाँनिर माथि ह आयो भनेदेखि ह साइलेन्ट हुन्छ। यसलाई चाहिँ हामीहरूले र भन्नुपर्छ। माथि हेरौँ त, हेर्नुहोस् त, र भन्नुपर्छ यसलाई है, त्यही भएर र भन्ने। अब ह साइलेन्ट भइसकेपछि हसँग जोडेको यो भवेल चाहिँ एसँग जोडिन्छ, यो फाच्चिमा भएकोसँग है। रमा ओ के भन्ने, के भन्ने भन्नुहोस् त? रो भन्ने। अनि यो न चाहिँ आदि उच्चारण। अब यो शब्दको उच्चारण के भयो? क्षरोन, क्षरोन है। ख्यल होन नभन्ने है, ख्याल होन भन्न पाइँदैन, क्षरोन है। क्षरोन भनेको विवाह, विवाह है, विवाह। अनि यहाँनिर तल ह आउँथ्यो अनि त्यसको लगत्तै माथि र आउँथ्यो भन्दाखेरि पनि ह साइलेन्ट हुन्छ, रमा ओ जोडिन्छ, त्यस्तो है। ल बुझ्नुभयो।
भने अब हामीसँग के छ, नको पनि गरियो, रको पनि गरियो, बको स है, सको बाँकी छ। सको एउटा इक्जाम्पल गरौँ है, सको यहाँनिर गरौँ, ठाउँ पुगेन। ल सको हैन। ल यसको उच्चारण लेख्नुहोस् त यहाँनिर, ल छिटो है। ल यसको उच्चारण लेख्नुहोस् त। फमा इ के लेख्ने, फी लेख्ने है, फमा इ के लेख्ने, फी लेख्ने। समा उ के लेख्ने, सु लेख्ने। यो तल आउँदा के हो त, शब्दको तल आउँदा यो अक्षर त हुन्छ, तर त्यसको लगत्त माथि ह आयो भने चाहिँ थ हुन्छ। यहाँनिर हेर्नुहोस् त थ हुन्छ है, त्यही भएर ह साइलेन्ट हुन्छ, यो आ र यो जोडिन्छ। थमा आ के हुन्छ भन्नुहोस् त, था हुन्छ, था हुन्छ। दमा आ के हुन्छ, दा हुन्छ। अब यो शब्दको उच्चारण के हुन्छ त, फी सु था दा। के भयो, फी सु था दा, फी सु था दा है। फी सु था दा भनेको उस्तै हुनु, उस्तै हुनु, सेम टु सेम, उस्तै हुनु। क्या उस्तै छ यार यो जुम्ल्या त भने जस्तो है, उस्तै हुनु। ल बुझ्नु भयो नि हैन, कस्तो बेलामा हामीहरूले यिनीहरूलाई ख न थ र फ थ छ भन्ने कुरा बुझियो नि हैन। ल बुझ्नु भएन भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला है, अनि वाट्सएप म्यासेजहरू पनि गर्न सक्नुहुन्छ तपाईहरूले। ल अब हामीहरू अन्तिममा छौँ संयुक्त उच्चारणको नियममा। अब चाहिँ एउटा भिडियो आउँछ संयुक्त उच्चारणको नियम, अन्तिम पार्ट आउँछ, त्यसपछि हामी अर्को टपिकमा प्रवेश गर्छौँ है त। ल आजको लागि यति नै भयो, हस्त धन्यवाद।